हेलो सर, यहाँनिर बसेर खसिहाल्नु भयो भने ज्यानको रिस्क हुन्छ नि त, यहाँ अलि नबस्नु भयो भने ठिक हुन्थ्यो होला है। सो गाइज हेर्नु है, कमसेकम पनि त्यहाँ दुई तले 20 फिट 25 फिट जतिको चाहिँ अग्लो ठाउँमा त्यसरी ओपन ठाउँमा बस्नु भएको छ त्यो दाईहरू त्यहाँहरू होइन। अघि हामीले भनेपछि अहिले यहाँ कोही छैन नि त, कोही मान्छे बसेको छैन नि त यहाँ माथि। सानो एउटा शब्द बोल्दैमा होइन केही हुन्न, यहाँ माथिबाट झऱ्यो भने त सोझै मान्छे मर्छ नि त गाइज। रेस्ट इन पिस लेख्नुपर्छ बेकारमा होइन। बरु रेस्ट इन पिस लेख्नुभन्दा त्यसले बरु गएर घर गएर माछा खाओस् न, फिस खाओस् न, बरु रेस्ट इन पिस हुनुभन्दा त फिस खाओस् न। सर जेब्रा क्रसिङ त्यहाँ छ नि। सो गाइज हेर्नु है, कमसेकम पनि त्यहाँ दुई तले 20 फिट 25 फिट जतिको चाहिँ अग्लो ठाउँमा त्यसरी ओपन ठाउँमा बस्नु भएको छ त्यो दाईहरू त्यहाँहरू होइन। हामी उनीहरूलाई सल्लाह दिएर आउँछौँ है। यो दमौली हो, दमौलीको यो एकदम रिस्की जोन छ, त्यस्तोमा बस्नु भएको छ। इनकेस झरिहाल्नुभयो भने मरि नै हाल्नुहुन्छ है। सो त्यही भएर म गएर चाहिँ उहाँहरूलाई सम्झाएर आउँछु, हेरौँ के भन्नुहुन्छ, रिसाउनुहुन्छ के गर्नुहुन्छ होइन। ल let's see है रियाक्सन। ल अब हामी युटर्न चाहिँ उ त्यहाँबाट मात्रै मिल्छ। सो भिडियो हेर्दै गर्नु होला है। अब के भन्नुहुन्छ उहाँहरू, हामीसँग रिसाउनुहुन्छ कि राम्रै तरिकाले साइड लाग्नुहुन्छ कि के गर्नुहुन्छ। अब जेब्रा क्रसिङ आयो, जेब्रा क्रसिङबाट चाहिँ युटर्न अलि नगरौँ, अलि अगाडि गएर गरौँ है। लगभग यहाँबाट गरौँ युटर्न, यहाँबाट गऱ्यो भने यहाँसम्म जान पाएँ कि म। ल साथीहरू अब हामी चाहिँ अहिलेको लोकेसन अब जाँदैछौँ। अब हेरौँ के कस्तो हुन्छ कुराहरू है, रिसाउनुहुन्छ कि गाली पो गर्नुहुन्छ कि उल्टो हामीलाई, हामी यहाँ बस्नु नपाउने, हामी जनता कहाँ बस्ने रोडमा भनेर रिसाउनु पो हो कि फेरि होइन। यसो म गएर भन्छु उहाँहरूलाई। अगाडि जाम पऱ्यो, हल्का जाममा परेको अवस्था, कस्तो साँगुरो बाटो छ साथीहरू। अब आइसक्यो, हेर्दै गर्नु है के भन्नुहुन्छ उहाँहरूले, उहाँहरूको पनि अब कुराहरू सुनौँ न, मनको इच्छा आकाङ्क्षाहरू के छ कसो छ होइन। अब आइसक्यो है, ऊ यहाँ दुईजना दाईहरू बस्नु भएको छ यहाँ, उहाँहरूलाई भन्नु पऱ्यो। हेलो सर, यहाँनिर बसेर खसिहाल्नु भयो भने ज्यानको रिस्क हुन्छ नि त, यहाँ अलि नबस्नु भयो भने ठिक हुन्थ्यो होला है। अलि सेफ ठाउँ बस्नु न, यहाँबाट झरिहाल्नु भयो भने है अलि तलतिर बरु बस्नु न।
कहाँ आउँछ?
यो भिडियो आउँछ फेसबुकमा, आउँछ भिडियो, फेसबुकमा भिडियो आउँछ।
कुन नाम कुन हो?
यतापट्टि यहाँ लेखेको छ हेर त,
के नाम हो त्यसको?
यहाँ छ, यसमा आउँछ हेर्नु है। अब त्यो दिदीलाई नि गएर भन्छु क्या, यहाँ नबस्नु है दाइ है, लड्नु भयो भने झ्याउ हुन्छ क्या। युट्युब फेसबुक ल welcome.
उहाँहरू त बस्छ।
उहाँहरू त अब उहाँहरूको चाहिँ फेरि भिडियो भइरहेछ। ल है। ए भाइ, जस उहाँहरूले मान्नुभयो, हाम्रो कुराहरू मान्नुभयो, धन्यवाद छ उहाँहरूलाई। अघि हामीले त्यति भनेपछि यहाँ कोही मान्छे नि बस्नु भएन नि त, यहाँ बस्नु उचित पनि होइन क्या। यहाँबाट झऱ्यो भने त दुई तिन तलेबाट झरे जस्तो हुन्छ कि गाइज, मरिन्छ क्या सोझै। तल त पुरा अनि अब पुरा अब रोड यस्तो बवाल पिच भएको छ, चट्टानै छ नि रोड त अहिले त। ल हेर्नु ल, ए दमौली बजारमा बाफ्रे बाफ कति बिजी हो, गाह्रो छ नि गाइज। जन्मदिनमा स्कुटर चढौला, तिमी बसौला, सँगै लडौला। ओ भाइ यो चेक गरौँ, यसरी मोबाइल लिएर चल्नु भएन है गुरु। के छ मेरो भाइ, सब्सक्राइब हान है। ओहो जन्मदिनमा स्कुटर चढौला। जानु जानु, हामीले जेब्रा क्रसिङमा हिँडेको मान्छेलाई हामी साइड दिइहाल्छ। भर्खर यहाँ धन्न ठोकिदिएको यार, ओहो एक्सिडेन्ट एक्सिडेन्ट धन्नै। ल गाइज रमाइलो छ बजारमा। ओ भाइ चेक गर भयङ्कर, ओ तेरी ओ तेरी ओ भाइ। ल रमाइलो भइरहेछ। ओहो सर जेब्रा क्रसिङ त्यहाँ छ नि।
जेब्रा क्रसिङबाट पो हिँड्नुपर्छ। हजुर, ए उता हो। के छ,
नचिनेर दाइहरूलाई चिन्नुभयो होला।
चिनेको छु मैले, किन नचिन्ने। अँ ल गाइज, अब हामीलाई भोक लाग्यो, के खाने के खाने भयो हामी, अनि केक खाइदिनु लाग्यो। के खाने के खाने भयो अनि केक खाइदिनु लाग्यो। ल अब हामी पनि केक खाइदिने हो। ल झर, ल यो लिएर जाऊ, लुगा लिएर जाऊ। जन्मदिनमा स्कुटर चढाउला। दमौलीमा चाहिँ गाइज है, जस दमौलीमा चाहिँ गाइज सबैजना चाहिँ जेब्रा क्रसिङमा चाहिँ हिँड्नुहुन्छ, जेब्रा क्रसिङको प्रयोग गर्नुहुन्छ। अब हामी यतैबाट जान्छौँ है, छेउको बाटो। जो सबैजना चाहिँ अब बुझ्ने ज्ञानी भइसक्यो कि, ज्ञानीहरू छन्, त्यो भएपछि ठिकै छ। मामा ड्युटीमा छन् है। ल हेर्नु गाइज, अघि हामीले भन्यो नि त, अघि हामीले भनेपछि अहिले यहाँ कोही छैन नि त, कोही मान्छे बसेको छैन नि त यहाँ माथि। सानो एउटा शब्द बोल्दैमा होइन केही हुन्न, यहाँ माथिबाट झऱ्यो भने त सोझै मान्छे मर्छ नि त गाइज। रेस्ट इन पिस लेख्नुपर्छ बेकारमा होइन। बरु रेस्ट इन पिस लेख्नुभन्दा त्यसले बरु गएर घर गएर माछा खाओस् न, फिस खाओस् न बरु।
पऱ्यो भएन।
रेस्ट इन पिस हुनुभन्दा त फिस खाओस् न।
अनि एकछिन त नरमाइलो लाग्यो होला नि त।
एकछिन नराम्रो लाग्यो भने त्यसको जिन्दगी बाँच्यो नि त काले भाइ। त्यसलाई के त चक्कर लाएर अथवा हार्ट एट्याक हुन लाएर मान्छे पछाडि ढल्यो भने सकिन्थेन।
कोही बिस्तारै लिएर सानो सानो मजा काट्ने नि घर।
अँ यसो जिस्किँदाखेरि नि कोहीले टच हानिदियो भने होइन,
मलाई डर लाग्छ दाइ, अस्ति झर्ने खसेर।
हो नि।
हावा त फेरि सलल्लै हावा आउँछ।
अँ आउँछ आउँछ।